ठूलो वर्षाले यस वर्ष कर्णाली जस्ता ठूला नदी किनारमा बाढीको जोखिम बढ्ने देखिएको छ। हिमाली जिल्लामा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेकाले यस वर्षको बर्खामा बाढीको जोखिम बढ्ने अनुमान गरिएको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्ष जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन ऋतुको आकलन गरे अनुसार देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जनाएको छ। यस वर्ष सुदूरपश्चिममा दार्चुलाको पश्चिमी भेगमा सरदरको तुलनामा केही बढी वर्षा हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष हिमाली 14 जिल्लामा पहिले भन्दा बढी वर्षा हुन सक्ने आकलन गरेको हो। यस्तै कर्णाली प्रदेशमा पनि हिमाली भेगले यसपटक सरदरको तुलनामा धेरै नै वर्षाको मार खेप्ने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ, जुन डरलाग्दो संकेत हो। ठूलो वर्षाले दार्चुलाबाट बग्दै आएको महाकाली नदी किनारमा बाढीको जोखिम बढ्ने मौसमविदको भनाइ छ। यस्तै कर्णाली प्रदेशका हिमाली जिल्ला हुँदै बग्ने कर्णाली नदी किनारमा बाढीको जोखिम बढ्न सक्ने देखिएको छ। कैलालीको लम्कीचुवा, टिकापुर र भजनीका साथै बर्दियाको गेरुवा, राजापुर, दौलतपुर लगायतका क्षेत्रमा बाढीले प्रभाव पार्न सक्ने अनुमान गरिएको छ।